अहिले दिउँसोको 4 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको अपराह्न 4 बजेको रामेछाप अनि रामेछाप आसपासका छिमेकी जिल्लाहरूको खबर सङ्गालो रामेछाप खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईँले खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको radio.org.np का साथै रेडियोको मोबाइलको एप्लिकेसन मार्फत संसारभरिको साथ सुनिरहनु भएको छ। नेपालकै लोपोन्मुख जाति हायुको भाषा लोप हुने अवस्थामा छ। केही बुढापाका बाहेक अरू कसैले हायु भाषा बोल्न जान्दैनन्। हायु भाषा बोल्ने र लेख्न जान्नुभएका महाकाली आधारभूत विद्यालयका शिक्षक रमेश हायुले विद्यालयका विद्यार्थीहरूलाई हायु भाषा पढाउन थाल्नुभएको छ। रामेछाप जिल्लाको रामेछाप नगरपालिका वडा नम्बर 7 मुढाजोरमा रहेको महाकाली आधारभूत विद्यालयमा अहिले शिक्षक रमेश हायुले हरेक दिन 45 मिनेट हायु बालबालिकालाई हायु भाषा पढाउनुहुन्छ। अहिले कक्षा 1 देखि 5 सम्मको हायु बालबालिकालाई भाषा पढाइरहेको भन्दै उहाँले अब कक्षा 8 सम्मका हायु बालबालिकाहरूलाई पनि हायु भाषा पढाउने तयारी भइरहेको बताउनु भएको छ। पछिल्लो समय लोप हुँदै गएको हायु भाषा, संस्कार र संस्कृति संरक्षणमा कुनै निकायले पनि चासो नदेखाएको महाकाली आधारभूत विद्यालयका शिक्षक सुजना हायुले बताउनुभयो। स्थानीय तहले हायु भाषा र संस्कृति संरक्षणमा केही काम नगरेको उहाँको गुनासो छ। लोपोन्मुख जातिमा पर्ने यो जातिको आफ्नै भाषा, धर्म, संस्कृति र रीतिरिवाज छन् भने ती सबै लोप हुने अवस्थामा पुगेका छन्। सरकारले हायु जातिलाई लोपोन्मुख जातिको सूचीमा राखेर मासिक प्रति व्यक्ति 4000 भत्ता समेत दिँदै आएको छ। मंगोल महावंशको किराँत समुदाय अन्तर्गत पर्ने हायु जाति रामेछाप, सिन्धुली, उदयपुर, काभ्रे, ओखलढुङ्गा, सर्लाही लगायतका केही जिल्लामा छरिएर बसेको पाइन्छ। अत्यन्तै न्यून सङ्ख्यामा रहेका कारण यो जातिको भाषा, धर्म, संस्कार र संस्कृतिको संरक्षणमा कसैको पनि खासै ध्यान गएको पाइँदैन। अन्तर्जिल्ला प्रथम खुला डुङ्गा दौड प्रतियोगिता आज रामेछाप स्थित सुनकोशी नदीमा सुरु भएको छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले प्रतियोगिताको उद्घाटन गर्नुभएको छ। प्रतियोगितामा देशभरका 20 टिमको सहभागिता रहेको छ। माझीको परम्परागत पेसाको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले उक्त प्रतियोगिताको आयोजना गरिएको हो। सुनकोशीमा परम्परागत सिमलको डुङ्गा चलाएर वारपार गर्ने उक्त प्रतिस्पर्धामा माझी समुदायले मात्रै सहभागिता जनाउन पाउनेछन्। एकल प्रतिस्पर्धी दुईजना र डबलतर्फ चारजना बसेर प्रतिस्पर्धा गर्नुपर्ने उक्त प्रतियोगिताको नियम छ। जसअन्तर्गत अधिकतम 50 मिटरको दूरीमा सुनकोशी वारिपारी गर्नुपर्ने हुन्छ। प्रतियोगितामा पहिलो, दोस्रो र तेस्रो हुनेलाई डबलतर्फ 30,000, 20,000 र 10,000 रुपैयाँ तथा एकलतर्फ विजेतामध्ये पहिलो हुनेलाई 20,000, दोस्रो हुनेलाई 15,000 र तेस्रो हुनेलाई 10,000 रुपैयाँ पुरस्कार राखिएको छ। मन्थली नगरपालिकाको सहयोगमा सञ्चालन हुन लागेको उक्त प्रतियोगितामा देशका विभिन्न जिल्लाका माझीहरूले सहभागिता जनाएका छन्। जिल्ला खेलकुद विकास समितिले स्थानीय व्यवस्थापनको जिम्मा लिएको प्रतियोगितामा माझी संस्कृति र परिकारको समेत व्यवस्था गरिएको माझी उत्थान सङ्घले जनाएको छ। रामेछाप नगरपालिकाले आगामी आर्थिक वर्ष 2079/80 को लागि करिब 46 करोड बराबरको बजेट ल्याउने तयारी गरेको छ। यही असार 10 गतेभित्र नीति तथा कार्यक्रम नगरसभामा प्रस्तुत गर्नुपर्ने प्रावधान रहेकोले नगरपालिकाले नौवटै वडाको विकासको लागि प्राथमिकता निर्धारण गरेर बजेट विनियोजन गर्ने काम अघि बढाएको छ। रामेछाप नगरपालिकाका नगर प्रमुख लवश्री न्यौपानेले आगामी आर्थिक वर्षको लागि करिब 46 करोड बराबरको बजेट ल्याउने गृहकार्य गरिएको बताउनु भएको छ। उहाँका अनुसार खानेपानी, कृषि, सडक लगायत नागरिकको दैनिक आवश्यकतासँग जोडिएको विषयलाई केन्द्रमा राखेर बजेट ल्याउने बताइएको छ।
बीमा समिति र रामेछाप नगरपालिकाबीच स्थानीय तहसँग बीमा समिति विषयक अन्तर्क्रिया तथा छलफल कार्यक्रम सम्पन्न भएको छ। नगर प्रमुख लवश्री न्यौपानेको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त कार्यक्रममा बोल्दै नगर प्रमुख न्यौपानेले नगरवासीहरूलाई आफ्नो फजुल खर्चलाई कटौती गरेर बीमा गर्न अनुरोध गर्नुभएको छ। उहाँले बीमा सम्बन्धी जनचेतना प्रवर्धनको लागि बीमा समितिसँग समन्वय गरेर नगरपालिका अगाडि बढ्ने पनि बताउनुभयो। कार्यक्रममा सहभागीहरूले कृषि बीमा, पशु बीमा र कोरोना बीमाको रकम भुक्तानी नभएको बारे प्रश्न गरेका थिए। कार्यक्रममा सहभागी धेरैले कोरोना बीमाको दाबी भुक्तानी कहिले पाइन्छ भन्दै समितिलाई प्रश्न गरेका हुन्। त्यस्तै केही सहभागीले पशु बीमाको दाबी भुक्तानीको विषयलाई लिएर पनि गुनासो व्यक्त गरेका छन्। उक्त कार्यक्रममा बीमा समितिले स्थानीय निकायलाई कृषि बीमा, पशुपक्षी बीमा, सम्पत्ति बीमा, जीवन बीमालाई स्थानीय निकायले आफ्नो सेवासँग जोडेर अगाडि बढ्न अनुरोध गरेको छ। पिछडिएका, न्यून आय भएका वर्ग, किसान, महिला, विभिन्न पेसा व्यवसायमा लागेका व्यक्तिहरू, उद्योगी, व्यापारी लगायत सबैलाई फाइदा हुने भन्दै समितिले बीमा गर्न सबैलाई अनुरोध पनि गरेको छ। अन्तर्क्रिया कार्यक्रममा नगरपालिकाका जनप्रतिनिधिहरू, पत्रकार, उद्योग वाणिज्य सङ्घका प्रतिनिधि, बीमा कम्पनी तथा ब्याङ्कका शाखा प्रमुख, वित्तीय संस्थाका प्रमुखहरू, कृषि प्राविधिक, अगुवा कृषकहरू तथा अन्य सरकारवालाहरूको उपस्थिति थियो। नागरिकता प्रमाणपत्रको लागि सदरमुकाम मन्थलीको जिल्ला प्रशासन कार्यालयसम्म आउन नसक्ने अशक्तलाई घरमै पुगेर नागरिकताको प्रमाणपत्र हस्तान्तरण गरिएको छ। जिल्ला प्रशासन कार्यालय रामेछापले मन्थली नगरपालिका 5 निवासी ओमबहादुर श्रेष्ठलाई हिजो उहाँको घरमै पुगेर नागरिकताको प्रमाणपत्र हस्तान्तरण गरेको छ। वडा कार्यालयले सबै कागजातसहित जिल्ला प्रशासनमा निवेदन गरेको आधारमा जिल्ला प्रशासन कार्यालयले नागरिकताको प्रमाणपत्र जारी गरी सुनारपानीमा पुगेर हस्तान्तरण गरेको छ। लामोसाँगु जिरी सडक खण्ड अन्तर्गत दोलखाको तामाकोसीमा रहेको सडक पुनर्निर्माणमा ढिलाइ हुँदा जोखिम बढेको छ। त्यहाँको भीमेश्वर नगरपालिका र बैतेश्वर गाउँपालिकालाई जोड्ने लामोसाँगु जिरी सडक अन्तर्गत तामाकोसी सडक पुनर्निर्माणमा ढिलाइ हुँदा जोखिम बढेको छ। पुलको जग र पिलर मात्रै बनाएर अलपत्र छाडिएको कारण तामाकोसी नदीको पुरानो पक्की पुल समेत जोखिममा परेको छ। तामाकोसीमा बनेको सडक पुल पुरानो भएपछि पक्की पुल निर्माणको लागि 2073 साल भदौ 7 गते मेलागिरी नेसनल जेभी कम्पनीसँग ठेक्का सम्झौता भएको थियो। सो ठेकदार कम्पनीले 9,74,96,000 लागतमा 2075 साल भदौ 5 गते पुल निर्माण सम्पन्न गर्ने गरी 4 वर्ष बित्दा समेत पुलको भौतिक संरचना 51% मात्रै निर्माण भएको छ। पुल निर्माणको लागि पुल योजना महाशाखाले 2 पटक म्याद थप गरिसकेको भए पनि काममा प्रगति हुन नसकेको सडक पुल महाशाखा सेक्टर नम्बर 2 काठमाडौँका प्रमुख केदार नेपालले जानकारी दिनुभएको छ। ओखलढुङ्गा जिल्लाको सिद्धिचरण नगरपालिका 11 गुरमारे भन्ज्याङका 2 जना बौद्धिक अपाङ्गता भएका बालकका लागि सिद्धिचरण नगरपालिकाका मेयर तेजेन्द्र खनालले आर्थिक सहयोग गर्नुभएको छ। उहाँले बालकको घरमै पुगेर बालकको आमा बुवालाई आर्थिक सहयोग गर्नुभएको हो। मेयर खनालले बालकको बुबा शेरबहादुर विश्वकर्मालाई 10,000 हस्तान्तरण गर्नुभएको बताइएको छ। र काभ्रे पलाञ्चोकमा सवारी दुर्घटनामा परी एकजना पुरुषको ज्यान गएको छ। काभ्रेको भुम्लु गाउँपालिका 10 चाखोलामा बा 4 ख 488 नम्बरको आइचर गाडी र प्रदेश 302 008 प 6424 नम्बरको मोटरसाइकल एक आपसमा ठोक्किँदा भक्तपुरको ठिमी नगरपालिकाका 25 वर्षीय मनिष खड्काको ज्यान गएको छ। शुक्रबार दिउँसो भएको दुर्घटनामा मोटरसाइकल चालक खड्काको मृत्यु भएको काभ्रेका सूचना अधिकारी प्रहरी नायब परीक्षक हरि खतिवड़ाले जानकारी दिनुभएको छ। उहाँका अनुसार दुर्घटनामा गम्भीर घाइते भएका खड्काको धुलिखेल अस्पतालमा उपचार क्रममा ज्यान गएको हो। आइचर गाडीका चालकलाई भने प्रहरीले नियन्त्रणमा लिएको छ। हवस् त, इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको अपराह्न 4 बजेको रामेछाप खबर सकियो। हाम्रो भेट साँझ 6 बजेको हजुरको समाचारमा हुने नै छ। खबरबाट खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस खबरबाट म राजन पनि बिदा हुन्छु। तपाईँ पनि रेडियो सुन्दै गर्नुहोला। नमस्कार।